Presents Nepgasm Comedy. Clear छ।
कहाँमा जान्छौ दिदी बहिनी दरखान बरीलाई पार्टी प्यालेस होटलमा। सुनै सुनै सुनले ढपक्कै रातो साडी लपक्कै बरीलाई विस्की बियर बोतलमा। आयो आयो दाई, देशमा शान्ति समृद्धि त आउनेवाला छैन। तिज आयो तिज, खाली बाटो पनि जाम भयो भनेपछि बुझ्नुहोस् महिलाहरू दरखान यिनै घरबाट। साउन लाग्न पाएको न महिलाहरूलाई तिज लागिसक्छ। यता महिलाहरूलाई तिज चढ्छ, उता पुरुषहरूको पकेट गर्छ। सबलाई सुन लाउनु छ, त्यो पनि ओरिजिनलवाला होइन। पैसा घटाउनको लागि त्यो ग्यारेन्टीवाला सुन त आएको छ नि, पर्चा सुन्नु भएको छैन? सुनभन्दा कम छैन, हराएमा डर छैन। हो यस्तो लाग्छ, यो सुन्दाखेरि लाग्छ कुनै अनसक्सेसफुल ऱ्यापरले पर्चा बनाइदिएको छ। तर नै सबैलाई ओरिजिनलवाला नै लाउनु छ, गरुङ्गो हुन्छ अरे। अनि घाँटीमा 10 थरी हार, मङ्गलसूत्र, पोते, तिलै लगाएर घाँटीकै सन्जु बाबा जस्तो बनाउनु। अनि तिज सुरु हुन पाएको हुन्न, सुनको भाउ सगरमाथा चढ्छ। एक वर्षदेखि थन्काको रातो साडीको व्यापार बढ्छ। अझ आजकल त डान्स क्लासको पनि चर्चा चढ्छ। तिज सुरु हुन पाएको हुन्न, एक महिना अगाडिदेखि डान्स क्लास डान्स सिक्न जाने अरे, कुन गीतमा भनेको योपालि मलाई तिज लागेन अरे। होइन, अझै कति लाग्नु पर्यो हो तिज? साउन सुरु हुन पाएको हुन्न, हरियो टिका, हरियो पोते, हरियो साडी, हरियो स्किम पनि के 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 हरियो चाउचाउको प्याकेटमा हरियो नेल पोलिस रे। साउनमा यति हरियो देख्छु, यति हरियो देख्छु मैले, यस्तो लाग्छ मैले अब सागसब्जी नै खानु पर्दैन, मेरो आँखा यसै तिखो भइदिन्छ। अनि साउनभरि हरियो, भदौ रातोले भरियो। रातो वीरताको प्रतीक होला, तर खतराको प्रतीक हो नै। सावधान, डेन्जर लेखा बोर्डबाट होइन, बाटोमा रातो साडी लगाएर हिँड्ने नारीबाट। कसले भन्छ नारी कमजोर छन् भनेर? इतिहासका पाना पल्टाउनुहोस्। पाना पल्टाउन अगाडि यसो धुलो मैलो फालेर मास्क लगाएर गर्नु होला, धुलो लाग्छ, ज्वरो लाग्न सक्छ, रुगा लाग्न सक्छ। सो इतिहासका पाना पल्टाउनुहोस् अनि युद्धहरू हेर्नुहोस्, महाभारत, रामायणहरू, त्यहीँ लडेका योद्धाहरूलाई नसम्झिनुहोस्, तिनीहरू त बलिका बक्रा हुन्। युद्ध गर्ने को थिए? युद्धका कारण को थिए खास? नारी। इतिहासमा योद्धाहरूलाई युद्धमा लडाउनेदेखि लिएर अहिले वर्तमानमा घर परिवारमा सदस्य लडाउनेसम्म शक्ति कसको छ? नारी। नारीहरूको यति ठुलो पर्व तिज। नेपालमा तिज एकदमै फेमस छ। यसको कारण चारवटा छन्। पहिलो, राम्रो बुढा पाउन। राम्रो बुढा नि के भन्नु, शिवजी जस्तो बुढा पाउन। दोस्रो, फेसबुकमा फोटो हाल्न। रोल गोल किनेर हुन्छ कि छिमेकीसँग मागेर हुन्छ, सबसँगै फोटो हाल्नु नै छ। अनि तेस्रो, म्युजिक भिडियोहरूले पैसा कमाउन। म्युजिक भिडियो यति आउँछ तिजमा, यति आउँछ तिजमा। अझ हामी अडियन्सहरू त तिजको मामलामा सपोर्टिभ छौँ कि लाइक पहिला अब महिलाहरूको प्रब्लमहरू देखाइन्थ्यो गीतमा, तर अहिले हामी भन्छौँ सोसाइटीमा भएको इस्युजहरूलाई देखाउनुहोस्। अब जस्तै हिंसा, हत्या, बलात्कार, भ्रष्टाचार जस्ता इस्युजहरूलाई लिएर गीत बनाउनुहोस्। तर उनीहरू भन्छन् नै हामी यस्तो हल्का सिरियस टपिकमा गीत बनाउँदैनौँ, हामी अझै सिरियस टपिकमा गीत बनाउँछौँ। अनि गीत के आउँछ? पिसाब लाग्यो, मेरो बुढी मेकअप गरी पहिला जान पाम, के के हो के के होइन, बहुत सिरियस टपिक छ, पार्लियामेन्टमै लगेर डिस्कस गर्ने हो कि। अनि यो तिजको भिडियोको कमेन्ट सेक्सन हेर्नुपर्छ, नेपालका आधा बेरोजगारहरू त्यहीँ भेटिन्छन्। यो भिडियो मन पर्नेले लाइक गर्नुहोस्, यो आए यो नायक, यो खलनायक, यो नायिका, यो गायिका मन पर्नेले लाइक गर्नुहोस्, पिसाब लाग्यो लाइक गर्नुहोस्, पहिला जान मन लाग्यो लाइक गर्नुहोस्। जो अफिसमा टाइममा हाजिर हुन्न उसैले कमेन्ट सेक्सनमा हाजिर गरौँ भन्छ। अनि त्यसपछि चौथो कारण नेपालमा तिज फेमस छ। कुनै पनि टिचरले फेस्टिभल या पर्व भन्ने च्याप्टर पढाउँदै हुनुहुन्छ भने आफ्नो स्टुडेन्ट्सहरूलाई सोध्नुहुन्छ बाहुनहरूले मात्रै मनाउने पर्व कुन हो भनेर। अनि एकछिन त बाहुनहरू नै आफै कन्फ्युज हुन्छन् कि कुन हो, दसैँ, तिहार, होली, छठ, ईद हो र। अनि एउटा कतै भिडभाडबाट आवाज आउँछ कि तिज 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 भन्ने होइन, त्यसैको लागि नेपालमा तिज फेमस छ के।
अनि अब मलाई यो तिजको बारेमा इतिहास जान्नु मन थियो कि इतिहास जान्नु थियो र अब मेन इतिहासको सोर्स भने अब जो व्रत बस्छ नारीहरूलाई नै गएर सोध्नु हो। अब तिज भनेपछि नेपाली नारीहरू पनि एकदमै हुरुक्क हुन्छन्। त्यो र मैले अब पशुपतिनाथ नै गएर नारीहरूसँग इन्टरभ्यू लिन्छु भनेर एक पालिको तिजमा पशुपतिनाथमा गएको थिएँ। अनि एउटा आन्टीलाई गएर सोधेँ कि मैले त्यहाँ, आन्टी तपाईँ व्रत चाहिँ किन बस्नु भएको नि? राम्रो बुढा पाउन। अनि तपाईँको त बिहे भइसक्यो त कतिवटा बुढा चाहियो, के हो पारा? अनि मैले अरू आन्टीहरूलाई पनि गएर सोधेँ कि आन्टी यो तिजको इतिहास चाहिँ के हो नि होइन, खासमा यसको इतिहास के हो, कसरी सुरु भयो भनेको। अनि नेपाल पहिला यस्तो सानो सानो टुक्रामा राज्यहरू थिए, अनि पृथ्वीनारायण शाहले एकीकरण। होइन आन्टी नेपालको इतिहास सोधे होइन, तिजको इतिहास, तिजको। अब मैले इतिहास पढे यही हो रे, कसैलाई थाहा छैन। व्रत बस्नेहरू पूजा गर्नेहरूलाई नै थाहा छैन तिज किन मनाएको भनेर। मलाई साह्रै रिस उठ्यो। त्यसपछि म युट्युबमा गएँ, युट्युबमा गएर म तिजको इतिहासबारे सर्च गरेँ, हेरेको सब इन्डियन भिडियोज। खाना लाउन त इन्डियाले दिएकै छ, अब हाम्रो संस्कृतिहरूको बारेमा ज्ञान पनि इन्डियाबाट लिनु कति साह्रो परनिर्भरता, अचम्मै छ। अनि त्यसपछि मैले इतिहास पढेपछि थाहा पाएँ कि पार्वतीले शिवजीको लागि 108 वर्ष व्रत बसिन् रे। 108 वर्ष होइन, 108 नै हो कि नझुकिने, 108 वर्ष नै हो। मान्छे 50 वर्ष बाँच्न सकिरहेनन्, उनी व्रत बसिरहेछिन् 108 वर्ष होइन, 1000 2000 वर्षै लेख्यो भने त हाम्रो मुखमा त मूर्ख भनेर लेखेछ। अनि इतिहास पढ्दाखेरि के थाहा भयो भन्दाखेरि पार्वतीलाई उनको सखीले हरण गरेर विथ हर कन्सेन्ट उनलाई गुफामा लगेर छोडिदिन्छन् अनि त्यहाँ गएर तपस्या गर्छिन्। अनि मैले सोचेँ कि यो स्टोरी अहिलेको एजमा भएको भए कस्तो हुन्थ्यो होला के। अनि एक मिनट, सखी भने चाहिँ बेस्टी हो कि आजको भन्छ बेस्टी, मेरो बेस्टी गर्छ नि, त्यही हो कि सखी भने चाहिँ होइन। अनि सखी अनि अहिले भएको भए सखी त त्यो बेलाको संस्कारी थियो, गुफामा लगिदियो तपस्या गर्न लगायो। अहिलेको भएको भए बेस्टीले के गर्थ्यो, क्लबमा लान्थ्यो अनि भन्थ्यो के बिट ब्रोको पछाडि लाग्यो, यहाँ हेर्न कति राम्रो राम्रो केटाहरू छन्, यिनीहरूलाई तान्ड मात्रै होइन, यिनीहरूलाई रोबोटिक्स बेली डान्स सब गर्न आउँछ, बिट बक्सिङ पनि गर्छन्, गिटार पनि बजाउँछन्, यिनीहरूलाई के त्यस्तोको पछि लाग्यो भनेर पुरै त्यही फसाइदिन्थ्यो कि। अनि त्यो बेला पो शान्त वातावरण थियो र पो पार्वतीले तपस्या गरिन्। अहिले भएको भए फेसबुक इन्स्टा मेसेन्जरको नोटिफिकेसन एकतर्फ, त्यसपछि युट्युब भिडियोको नोटिफिकेसन, आखिर कसले फसायो त रविलाई, यो षड्यन्त्रको हात पछाडि हात कसको, हात मात्रै होइन जिउ नै लगाएर कसले फसायो, बाफ्रे। अनि पार्वतीले सम्झिन्थिन् के कुनै बेलामा रवि दाईले शिवजीले विड तान्या, विडको प्रचार गर्या भनेर जेलमा हालेको, अहिले रवि दाई आफै जेल गइरह अनि पार्वती मक्ख भइरह, कस्तो खतरा हुन्थ्यो होला नि सोच्दाखेरि। अनि अब एउटा कुरा भन्नुपर्ने कि हाम्रो देशका नेताहरू शिवजी भन्दा पनि ठुलो छन् जस्तो लाग्छ कि मलाई। पार्वतीले त एकचोटि व्रत बस्ने बित्तिकै शिवजीलाई पट्याइहालिन्, फकाइहालिन्, तर हाम्रो देशका नेताहरू जति अनसन बसे पनि फकिनेवाला छैनन्, जति गरे पनि सकिन्नन्। हाम्रो देशमा नेपालमा शिवजीका यति धेरै भक्त छन् कि यति धेरै भक्त छन्, म सोचिरहेको शिवजीको नाममा एउटा पार्टी खोलिदिउँ, एउटा के चार पाँचवटै खोलिदिन्छु। अनि पार्टीको नाम चाहिँ के राख्ने, सुइरे पार्टी, ट्यापे पार्टी, गजेडी पार्टी, धुले पार्टी। अनि धुले पार्टीमा चाहिँ ओरिजिनल धुले खानेहरू पनि आउन पाए होइन, काठमाडौँको बाटोमा धुले खाने आउने पनि आउन पाए, अनि ठुलो भएर पनि अहिलेसम्म बच्चा जस्तै हर्लिक्सको धुलो खानेहरू पनि आउन पाए, सबै आउन पाए कि। अनि म सबै पार्टीहरूलाई गठबन्धन गरेर एउटा मेन पार्टी खोल्छु, अनि त्यो पार्टीको नाम हुन्छ शिवजी पार्टी, अनि त्यसको अध्यक्ष चाहिँ रमेश अङ्कलको छोरो हो। अनि शिवजी हजुरको लागि खोल्या पार्टीको नारा हुनेवाला छ, चरेस खानु तर हरेस नखानु। अब यो पालि त तिजको व्रत के गर्नु, विश्वासले धोका दियो, म बस्न पाएन, त्यस्तै छ। अब अन्तिममा शिष्टताको तर्फबाट शिष्ट नमस्कार। यो भिडियोलाई 10 जनामा लाइक सेयर कमेन्ट 10 जनामा सेयर गर्नु होला, नत्र तपाईँलाई पिसाब नि लाग्दैन, तपाईँ पहिला नि जान पाउनुहुन्न। धन्यवाद।